नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
चन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी शैलचन्दन चर्चिताय नन्दीश्वर मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी चरणारविन्दं सूर्याय दक्षध्वरनाशकाय श्रीनीलकण्ठाय। होइन, यो क्यामेरा पनि मैले पूजा गर्न नभ्याउँदै आइपुगिसकेछ। नमस्कार, म ढुक्क प्रसाद, यो हङ्गामा नगरपालिकाको मेयर। यो नगरपालिकामा थरी थरीका मान्छे बस्छन्। क्यामेरा नहुँदा त यो नगरपालिकामा हङ्गामा भइरहन्छ। क्यामेरै आइपुग्यो, अब त हङ्गामा नहुने कुरै भएन। हेर्दै जाउँ न त हङ्गामा के के हुन्छ।
रिठे, रिठे, होइन यो त क्या बसिरहेको त?
के भयो क्या आमा फेरि यस्तो कराएको?
नगर रिठे, तेरो बजाइले यहाँ टिकटक बनाउनु ला देखिनस्?
यस्तो बुढाबुढीले त बत्ती बनाउनु, दाल भात तरकारी बनाउनु,
दाल भात तरकारी त बनाइसके फिल्म,
भजन कीर्तन बनाउनु, के को टिकटक बनाइरह होला है?
बाख्री भन्दा ठुलो पाठो, मौभन्दा चल्ल बाठो, धेरै ठुलो कुरा गर्दो रहेछ। ल हेर यहीँ ल आइज, बनाउनु पर्यो नि।
अनि यहाँ बसेर चाहिँ मैले क्यार्ने हो नि।
जे गरी भए नि त यहाँ बस्न, म गरिहाल्छु नि। छोरा पनि जन्मायो, यत्रो भयो नाति, यस्तो नाति हुनुभन्दा नभएकै जाति।
आइया, कस्तो नराम्रोसित पिट्नु भएको के? अनि टिकटक बनाउँदाखेरि नि पिट्नुपर्छ त।
यसलाई के थाहा, पिट्दा गाली गरेर चाँडो हिट हुन्छ क्या। रिठे, अघिको मिलेन नि, फेरि बनाऊ है।
ए तेरिका फेरि।
होइन, यो घरमा कति छाता किन्न पर्ने हो मैले? यही छाताले यसो तारले बाँधे त यो पालीले त यो टिकिहाल्छ त। आहा कति राम्रो, ल हेर त टिकिहाल्छ।
ए बा, अनि कति लोभ गरे भने कलेज सुरु हुन लागिसक्यो, आफ्नो चाहिँ कुन कलेज पढ्ने भनेर नि फिक्स छैन, के गर्ने हो भने?
के हो के हो? ओए कसलाई थर्काएको तैँले? तेरो बाउ कस्तो डेन्जर, अनि डेन्जरसँग यसरी बोल्ने हो तैँले? हँ,
बोल्ने त हो नि, बोल्छु, किन डराउने तपाईँसँग त्यसै?
मलाई देखेर संसार गाउँले थर थर काम्छन्, तर तिमीहरूको आमा छोरी चाहिँ
गाउँले जस्तो सोचेको तिमीले मलाई? त्यहाँ म कुन कलेज पढ्ने हो छिटो भन्नु।
यहाँ मान्छेलाई छाता किन्ने पैसा त नभएर कस्तो छ होइन? तिमीलाई जसरी पनि मैले कोटामा पालेर तिमीलाई कलेज पढायो भएन होइन? तिमी छोरी कसको? हँ, तिमी किन चिन्ता गर्छौ? हँ, म छैन।
ओ मम, डल्लै वास्तै गर्न छोड्यौ त किन हौ?
के वास्ता गर्नु पर्यो मैले? काम गर्न देखिनस्? अचम्म छ।
मम पनि मजाक नगर्नु कि, डल्लै एक वर्ष भइसक्यो म विदेश गएर आएको, यसरी फाल्टु बस्नु परिरहेछ।
भन्न तेरो बाउलाई।
बाउ अगाडि पऱ्यो भने त सर्पमाथि गरुडको छाया परे जस्तो डराउँछ, मलाई मात्र हैरान बनाउँछ।
आच बाउसँग नि के कुरा गर्ने हो के?
के गरे यो?
अनि यति लुगा धुने यत्रो टाइम लाग्छ तिमीलाई?
चाँडै धुनु त अघि आएर धोइदिनु पर्थ्यो नि।
ओए ओए डाङ्ग्रे, के हो तेरो पारा?
ठिक पार्छ।
तेरो आमालाई सुहाउन सक्दैनस् तैँले हो?
होइन, अझै मेरो कलेज फिक्स भएन भने।
दिदी म पनि ठुली भइसकेँ कि मलाई पनि फेसन गर्न सिकाइदिनु।
यही फेसन गरेर राम्री भएर गाउँभरिका केटाहरू मलाई हेर्छन्। तँलाई पनि मेकअप गर्न सिकाएपछि त केटाहरू बाँडिहाल्छन् नि।
लोभिनी, के के दल्न पर्छ मलाई नि भन्नु न। यो कलम त मलाई दिनुहुन्थ्यो नि।
नचल के, यो गाजल हो, तँ अहिले फुच्ची नै छस्।
फुच्ची रे, यहाँभन्दा पनि ठुलो हुनु के हुनुपर्छ? सिंह आउनुपर्छ कि पुच्छर आउनुपर्छ?
नकरा के, यहाँ फेरि मेकअप बिग्रिन्छ।
तपाईँको कपाल त पहिला कस्तो कुहिएको गुन्द्रुक जस्तो थियो है, अहिले त कस्तो राम्रो भएछ। तपाईँको यहाँ यहाँ सबै ठाउँ भुत्ला त थियो नि, तपाईँले उखाले हो।
लौ न नि, यसले त मेरो बेइज्जत गर्ने भई, कसैले सुन्यो भने चुप लाग।
म पनि यस्तै फेसन गर्छु नि, यस्तै लुगा लाउँछु अनि सबै केटाहरूले जिब्रो पड्काउँछ।
होइन फेरि कहाँ जानु लाग्यो यो? टिकटक बनाउ न। छोरो पनि जन्माइयो। यता हेर्न, यता हेर, कस्तो अनुहार लगाएको यसले। यहाँ हेर्न टिकटकमा। ल हेर त, रुन्छ पो त। यता हेर, यहाँ मुन्टो यसो गर्नु। ल हो, अलि यसो भन्दैछु हो। ल, छोरो पनि जन्माइयो, यत्रो भयो नाति, यस्तो नाति हुनुभन्दा नभएकै जाति। हेर त कति राम्रो आयो। हेर्नु यसको अनुहार कस्तो बनाएको थियो। यहाँ हेर।
ए हजुरआमै, 11 पटक भइसक्यो, यो टिकटक हो कि ठोकठाक हो? आया।
आमा नमस्कार।
आमा नमस्कार गर्नु न, बल्ल बचियो।
को महानुभाव हो कुन्नी मेरो यहाँ टिकटक बिगारिदिएर।
म चाहिँ एउटा ठुलो विदेशी संस्थाबाट आएको हो आमा।
अनि त्यो संस्थाले के काम गर्छ त पुरा भन न डायलग।
विदेशका युवाहरूले कसरी प्रगति गरिरहेछन् भन्ने कुरा यहाँका युवकहरूलाई जानकारी गराउँदै हिँडेको।
बुझियो कुरा। विदेशमा कसरी प्रगति भयो चाहिँ भन्ने, नेपालमा चाहिँ कसरी प्रगति गर्ने भन्ने कुरो चाहिँ नभन्ने। लु अब तपाईँ चाहिँ खुरुक्क गए हुन्छ, जानुहोस्।
कुरै बुझ्नु भएन। हस् त आमा, नमस्ते लागे।
आमै आमै, विदेशी रे नि त, टन्नै पैसा आउँथ्यो होला नि त।
पाल्नुहोस् पाल्नुहोस्। नगर त, त्यस्तो ताइनो तुइको कार्यक्रमबाट आएको पैसाले केही लछार बाटो लाग्दैन। यी टिकटक बनाउँ बरु, आइज।
टिकटक रे।
आइ आइ आइ, होइन यो के गर्छ, टिकटक बनाउ न।
के रे कोटा माग्दाखेरि देउकोटा, सापकोटा, बाँसकोटा मात्र छ भन्यो रे, होइन मेरो नाउँ लिनु भएन?
तपाईँकै नाम लिँदा त यस्तो जवाब आयो मलाई।
ए प्रत्येक अभिभावकबाट बोराका बोरा पैसा उठाए, मैले के पनि भनिनँ। स्विमिङ पुल नभएको कलेजमा स्विमिङ पुल खर्च भनेर पैसा उठाए, मैले के पनि भनिनँ।
त्यति मात्रै कहाँ हो र हजुर, ड्रेस खर्च भन्दै, किताब खर्च भन्दै, भ्रमण खर्च भन्दै कति खाएका छन्, खाएका छन् नि।
थाहा रहेछ त, अलिकति थर्काएर दिन सक्नु भएन? नाउँ त डेन्जर छ त, के डेन्जर यस?
तपाईँकै नाम लिएर थर्काएको हो नि। आफै मेयर छ, डोजर किनेछ, कार्यक्रम गर्दै कमिसन खान्छ। अझै यो कलेजबाट त कति कमिसन खाइसक्यो खाइसक्यो भनेर भन्यो नि त मलाई।
ए त्यसो भनेर पो थर्काए, हङ्गामा हुन्छ अब।
थर्काए नि हजुर, म माथि विश्वास छैन तपाईँलाई? के तपाईँलाई यो कुरा मैले बनाएर भने जस्तो लाग्यो?
धम्मल
हजुर,
त्यो कलेजमा फोन लगाइहाल त, के के भनेछन् सुनिस् होला नि तैँले।
हस्, फोन लाग्यो हजुर।
हेलो, कलेज हो? होइन, हाम्रो डेन्जर प्रसादजीको छोरीलाई तपाईँले निःशुल्क पढाउन मान्नु भएन अरे। म पठाइदिन्छु, तुरुन्त भर्ना गरिदिनुहोस्।
अनि कुरा मिल्यो त हजुर?
मैले फोन गरेपछि नमानेर सुख पाउँछ त्यसले। छोरी पठाइदिनुस्, भर्ना हुन्छ।
धन्यवाद, नमस्कार। भन्दै नभने कुरा पनि मिलाएर भने ठ्याक्कै मिल्यो त। छोरीले फ्रीमा पढ्न पाइहाली। नाम त मेरो पनि त डेन्जर हो नि।
चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी अञ्चले पोखरा बजार। ए छुच्ची हो कि फुच्ची हो, के गरेर?
हेर्नु न, यहाँ राम्री बन्नको लागि भुत्ला उखाल्न लगाएको कस्तो दुखाउँदो रहेछ।
यो केटीहरूलाई नि के के गर्नुपर्ने हो है?
राम्री देखिनलाई त्यति त गर्न परिहाल्यो नि ट्यापे दाइ।
ट्यापे रे? कसले भने मलाई ट्यापे?
गाँजा खाएर पाइट त अड्किन अरे तपाईँको।
त्यो त मेरो रिस गर्नेहरूले भनेको हो क्या फुच्ची।
ऊ ऊ ऊ म चिच्याइदिन्छु अहिले।
ए फुच्ची त केटकेटी नै रहेछ नि त, हल्का जिस्किन खोजेको मुड आइरहेको थियो।
के को केटकेटी नि, म ठुलो भइसकेँ होइन, अब त झन् म दामी दामी फेसन गर्दै हिँड्नु।
ए मान्छे ठुलो भएर हुन्छ, बुद्धि ठुलो हुनु पर्दैन। चञ्चले चञ्चले गण्डकी अञ्चले।
हंगामा भो, हंगामा भो।
चिन्ता नगर्न धम्मल, त्यही दुई चारजना प्रतिपक्षी होइन कराउने, तिनीहरूलाई त हङ्गामा गरेर त हलाइहालिन्छ नि।
नमस्कार मेयर साहब।
नमस्कार, बस्नुहोस् न। यहाँलाई त मैले चिनिनँ नि त।
म एउटा ठुलो विदेशी संस्थाबाट आएको।
ठुलो?
हजुर।
कत्रो ठुलो? यत्रो यत्रो कि यत्रो?
मेयर साहब पनि विदेशी युवाहरूले कसरी प्रगति गरेका छन् भन्ने कुरा यहाँको युवाहरूलाई जानकारी दिएर सबल बनाउने कार्यक्रम हो हाम्रो।
ए विदेशी संस्था भनेपछि बिल बनाउने पैसा हसुर्ने त होला नि होइन?
तपाईँहरूलाई जस्तो सजिलो छैन नि मेयर साहब हामीलाई।
तपाईँको कुरा मलाई चित्त बुझिरहेको छैन है।
हाम्रो यहाँको काम सफलतापूर्वक सम्पन्न भयो भने हजुरलाई पनि हल्का आउँछ नि मेयर साहब।
अहिले चाहिँ भने कुरा मिल्ला मिल्ला जस्तो गर्नुभयो।
मेयर साहब पनि हजुरलाई नसमेटी हामी के नै काम गर्न सक्छौँ र?
ल ल, बोलेको वचन पुरा गर्नुहोस्, ढुक्क भएर काम गर्नुहोस्। अनि मेरो भाग त छुट्याउनु भयो होला नि, आउनुपर्छ नि भाग।
पक्का आउँछ।
ए हजुर, मेरो पनि भाग छुटाउनु पर्ने थियो, बाइक बिग्रिया थियो।
यही भएको पिए पद पनि छुटाइदिन्छु अनि थाहा पाउँछ भाग चाहिँ नि।
हस् त मेयर साहब, अहिले म जान्छु।
हस्, लौ सफलताको शुभकामना छ है तपाईँलाई।
ए धन्यवाद।
ल हस्।
ल बधाई छ हजुर। हजुर त ठुलो विदेशी संस्थाबाट आउनु भएको रे नि त।
हो नि हजुर, विदेश स्वदेश त मेरो लागि पानी परेर हो। अस्ति टर्कीमा फट्याङ्ग्रो खाएको, पेट अझसम्म गडबड भएको छ भने।
त्यो कति हात लिएर छोड्नुहोस् नि, बुढी, तिमी नि आऊ।
यहाँ आउनुहोस्
स्वागत छ है हजुर, स्वागत छ है हजुर हाम्रो गाउँमा।
धन्यवाद हजुर, धन्यवाद।
हामी पनि हात मिलाउँ न हजुर। स्वागत छ हाम्रो गाउँमा।
मलाई नि राम्रो देश जान मन लाग्थ्यो।
लौ किन चिन्ता, म छु नि। आहा, यहाँ चाहिँ मलाई राम्रो छ चिन्छन् जस्तो छ।
चिनिसक्यो नि।
चिनिसक्यो? अनि चिया चाहिँ कसरी खुवाउनुहुन्छ त?
हे तेरी, हामीले त हजुरलाई
चिन्यौँ चिन्यौँ भन्नु खोजे हजुर, चिन्यौँ।
बाबु त कति रमाइलो खालको पो हुनुहुँदो रहेछ। बाबु हाम्रो घर जामिनुहोस्।
हजुर।
ए भइहाल्छ नि।
एक्चुली ब्रदर, म पनि विदेश गएर आइसकेको हो नि।
विदेश जानु आउनु कुन चाहिँ ठुलो कुरो हो त भाइ? अलि राम्रो देश गएर उतै बस्नु त्यो पो राम्रो हो त।
हो र ब्रो, तपाईँले डल्लै पठाउन सक्नुहुन्छ?
किन नसक्नु?
वास्तवमा एकचोटि विदेश गएर आइसके हो होइन, तपाईँको कुरा सुन्दा त फेरि विदेश जाउँ जाउँ लाग्यो नि त ब्रो।
आउनु पर्ने नि तपाईँहरूको यस्तै सोच हो कि।
बाबु हाम्रो घर जामिनुहोस्।
हजुर। हाम्रो घर नि लोकल कुखुराको मासु पाके के अरे, अनि यो गाउँमा सम्मान सहित राख्न सक्ने हाम्रै परिवार त हो नि, होइन हजुरआमा?
हो त नि, मिठो लोकल कुखुराको मासु र भात खाएर यी टिकटक पनि बनाउँथ्यौँ क्यारे, हामी कहाँ गए?
म त यतै जाउँ कि क्या हो?
के रे लोकल कुखुरा रे? ए हजुर, कुखुराको पछि नलाग्नुहोस्, म त आज लोकल खसी काट्ने हो नि त, होइन त बुढी?
हो बुढा, साँच्ची खसी काट्ने हो?
काट्ने हो।
आहा, 8-9 महिनापछि फेरि खसीको मासु सप्र्याक सप्र्याक खानु पाउने भयो।
धेरै नबोल्न के, गाउँलेलाई सुनाएको पो त के हामीले।
ए भनेपछि म त खसीतिरै लागेँ है त।
हेरौँला म पनि कसरी बस्दा रहेछौ त्यो घरमा।
त्यही त,
कसरी बस्छ हेरिरहेको हुन्छ छोरो। बोक
डल्लै बोकिदिइहाल्छु नि।
ल हिँड बुढी तिमी पनि, ल आउनुहोस् भाइ।
ओइ नक्कली दिदी, यसरी भुत्ला तान्दा कस्तो दुख्दो रहेछ कि, नदुखिकन फेसन गर्ने तरिका छैन भने।
कोइला के को पिर, कोइला के को पिर, घर जाँदा खानाको पिर भने जस्तो। धेरै नगर।
लौ न, मसँग पो ठुस्क्या छेउ त, के भयो तिमीलाई?
हेर न छुच्ची, म निस्किन ढिला भयो भनेर अर्कै लिएर हिँडेछ मेरो बोयफ्रेन्डले त।
अनि सात पत्र मेकअप लगाउँदै 2 घन्टा सकेपछि छोडेर जाँदैन त?
के कुरा गरे होली, मेकअप गर्दै थिएँ पानी परिदियो। पानीले मेकअप देख्ने बित्तिकै पखालिदिइहाल्छ। मेकअप नहुँदा 2-4 जनासँग ब्रेकअप भएको सम्झेँ अनि ढिला भयो नि।
तिमीहरू यहाँ मेकअप र ब्रेकअप भन्दै बस्दै गर, उता डेन्जर बाले छोरछोरी सेटिङ गरेर विदेश पठाउन थालिसके।
हो र? कसरी?
गाउँमा एउटा विदेशी संस्थाबाट मान्छे आएको छ के?
हो र, हामी पनि विदेश जाने है।
तेरो जाने बेला भएको छैन के?
नाइ, म पनि जाने हो।
मलाई त मेरो छोराछोरीलाई राम्रो देश पायो भने त पठाइदिनु जस्तो लागिरहेछ हजुर मलाई त।
अब बाबुले मिलाइदिइहाल्नुहुन्छ होइन त बाबु?
ए आमा, भने यति चाँडै विदेश जाने र भने?
एस बुने, जति चाँडै गयो त्यति धेरै पैसा हो के।
यसपालि हाम्रो संस्थाको साधारण सभा युरोपमा हुँदैछ, त्यसमा 25-30 जना सहभागी हुन उहाँ लान मिल्छ। होइन, तपाईँहरूको घरमा तर्साउँछु कि क्या हो?
बाबु करेसाका भूत छन् क्या, तै पनि बाबुले 25-30 जना विदेश लान्छु भन्नुभयो, कसै कसैको सातो उडेर तर्से जस्तो छ।
के हो, यहाँ त वरिष्ठ पाहुना आउनु भएको रहेछ नि।
हो नि,
मेरैतिर आउनु भएको भए कस्तो राम्रो हुन्थ्यो।
ए हो र, जाऊ न त।
आस ब्रो, कहाँ जाने कुरा गरेको, बस्नुहोस् न।
अब अहिले नि हजुर गाउँभरिको अनुहार नपरे आँखा नि हाम्रै घरमा परिरहेछ नि त हजुर, किनभने हजुर आउनु भएको छ नि त हाम्रो घरमा।
ल सुन्नुहोस्, हाम्रो संस्थाको साधारण सभा विदेशमा भएपछि मैले सबैलाई लाने भए, आउँदा छोडेर आउँछु, तर खर्च चाहिँ लाग्छ है।
आस ब्रो, पहिला म साउदी जाँदा डल्लै 70 परे हो, अहिले पनि त्यही त होला नि होइन?
ध्यात भाइ, खेलाची गरे हो र, एकजनाको भागमा 15 लाख जति पर्छ। तिमीहरू आफ्नै मान्छे भएर मिलाउँदाखेरि 10 सम्ममा मिलाउन सक्छु।
10-15 लाख नै?
अघिदेखि नबोल भने होइन तिमीलाई, 15-20 लाख सुन्ने बित्तिकै झन्डै बेहोस भएन नि नानी। ल है बाबु, मैले त हात जोडेको छु नि, म यो घरै राखेर पनि पैसा व्यवस्था गर्छु, तर मेरो छोरछोरीलाई विदेशै पठाइदिनु पर्छ है, होइन बुढी?
ल हुन्छ, तपाईँ किन चिन्ता लिनुभएको? नानी बाबु विदेश जान साथ विदेशबाट पैसा उडेर आइहाल्छ नि।
ओहो नि त मेरो हजुरआमा यहाँ पो हुनुहुन्छ।
एउटा गीत राखौँ न। कस्तो ठिक्क बेलामा आइस। हेर्न, म एक्लै बसेर एउटा गीतको ऊ बनाउँ भनेको ह्याङ पो भएछ।
बनाऊ बनाऊ हजुरआमा, जे भने नि मान्छु नि त म त, जति चड्कन हाने पनि मान्छु। मेरो प्यारो हजुरआमै, कति राम्री हजुरआमै, मलाई कति धेरै माया गर्ने हजुरआमै, ढाड पनि मिचिदिन्छु।
होइन, आज यो खुस्क्यो कि क्या हो?
होइन कि हजुरआमै, एउटा कुरा भनौँ हजुरआमै, मलाई 15 लाख रुपियाँ ल्याउनु न, म पनि विदेश जाने क्या त।
15 लाख? होइन, 15 लाख भने कति? 15 रुपियाँ भन्ठानिस् कि क्या हो? कि 1500 भन्ठानिस् है? होइन, यसले त 15 लाखको कुरा गर्छ, एउटा टिकटक के बनाइदियो भने चाहिँ 15 लाखको कुरा गर्छ। जानु परेको छैन विदेश सिदेश। बडा
यति एउटा मेकअपको लागि त कतिजना बोयफ्रेन्ड पटाउनु परेको छ, 10-15 लाख रे।
खुब विदेश विदेश भन्दै उफ्रिदियो नि, खुच्चिङ पर्यो।
यस्तो बेलामा मलाई सहयोग गर्ने मान्छे पाए त म त के के दिन्थेँ दिन्थेँ।
के दिन्छौ र तिमी भुकाली? तिमीले दिने भने त्यही एउटा कुरा त हो नि।
के भन्छ लाटी?
धन्यवाद भनेको के?
ल लिनु सर, पुरै 20 लाख छ है।
हाम्रो भएभरको सम्पत्ति नै यही हो बाबु, नडुबोस् है।
आइज न, यही बेला फेरि पानी परेर मर्नुपर्ने। ल आइज।
ल हजुर, हजुरहरूको दुःखका दिन गए, अहिले म लागेँ।
पक। बिहान टिकटक बनाउन खोजेको त पत्रिकामा त करोडौँ लिएर फरार भनेको त यसको अनुहार पो थियो त, होइन बाबु भन् त।
म यसलाई फुल देखाइदिन्छु हजुरआमै तोरीको।
धन्न म सकिएन छु।
विदेश भन्नासाथ पत्कर सोर्या जस्तो पैसा सोर्न पाइन्छ भनेर बुर्लुक बुर्लुक उफ्रिने तिमीहरू त हो नि। मेरो छोरा बुहारीले पनि नाति नातिना जन्मिँदा मलाई तेले भिसा पठा भएर म पनि विदेश गएर आएको हो नि, तर मैले बस्नु नसकेर फर्केर आएको।
धन्न मेरो घरबारी सकिएको, यस्तो पापीलाई त छोड्नु हुन्न नि। धन्यवाद आमा, तपाईँलाई धन्यवाद छ।
तर यसलाई चाहिँ छोड्नु हुन्न है। हेर,
मलाई त यो माथि पहिलादेखि शङ्का थियो, यो ठग चोर डाका हो भनेर।
खुब थियो शङ्का हाम्रो हजुरआमाले नगरिदिएको भए तपाईँहरूको यो 10-10 लाख त कति जान्थ्यो कति जान्थ्यो। यस्ता ठगलाई त छोड्नै हुँदैन क्या।
अनिकालमा बिउ जोगाउनु, हुलमुला जिउ जोगाउनु भन्थे, भाग केटा भाग।
यो ठग त भागिहाल्यो। ल हेर त, चौकीमा बुझाउनु पर्थ्यो नि। तिमीहरू कस्तो, पहिला उता चौकीतिर लानु पर्दैन थियो।
धन्न हाम्रो घरखेत गएर भाइ, अब विदेश जाने पैसाले नि बुढी यही देशमा केही न केही गर्नु पर्यो।
त्यही त,
अब गरमलाई हुन्न र।
त्यही छोरो भनाउँदाले उचालेर त हो नि। हेर यत्रो पैसा लगाएर त आफ्नै देशमा के गरे हुन्थ्यो नि, यस्ता ठगको भर पर्नु पर्थ्यो, झन्डै पैसा फुत्काएको। आमा धन्यवाद है।
हो त नि, हाम्रो देशमा गरी के हुँदैन ल भन्नु त। अनि
हाम्रो हजुरआमाले गर्दाखेरि तपाईँहरूको यत्रो पैसा जोगिया, मलाई पनि 2-4 लाख रुपियाँ सापट दिइदिनु न है।
एकैटा फेरि भन् त, टिकटक बनाऊ।
फेरि टिकटक।
कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा।